के तपाईँ मोटो भ्लगिङ गर्नको लागि ह्यान्डल बारको खोजीमा हुनुहुन्छ? सस्तो बजेटको ह्यान्डल बार लगाउने सोचमा हुनुहुन्छ? यदि सोचमा हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि हुनसक्छ, हेर्नुहोला। मैले चाहिँ कस्तो खालको ह्यान्डल बार युज गरेको छु भने सस्तो बजेटमा, जस्तै बजारतिर पाइन्छ होइन, अब मार्केटतिर पसलहरूतिर पाइन्छ, अब 2500, 3000, 4000 हेरी हेरी छ होइन, एकदम महँगो महँगो। तर हुन त त्यो राम्रै हुन्छ होइन, अब त्यो सबैले अफोर्ड गर्न सक्दैन होइन। त्यही कारणले चाहिँ मैले चाहिँ काम चलाउ कस्तो खालको ह्यान्डल बार तपाईँहरूलाई बताउन गइरहेको छु भन्दाखेरि एकदम सस्तो बजेटको, यो चाहिँ अब 400-500 रुपियाँमा काम चल्ने खालको। यसले चाहिँ एकदम मजाले काम गर्छ। तपाईँको यो आफ्नो ह्यान्डल बारमा भन्ने बित्तिकै तपाईँले अगाडिको फ्रन्टको होइन कि आफ्नो साइडतिरको भिडियोको लागि राख्ने ह्यान्डल बार चाहिँ होइन। त्यो जुन ह्यान्डल बार चाहिँ अब फुटेज कसरी आउँछ होइन, कस्तो आउँछ भन्ने कुरा हो होइन। त्यो चाहिँ तपाईँमाथि भर पर्छ कस्तो प्रकारले सेट गर्ने हो भन्ने कुरा होइन। म तपाईँहरूलाई देखाउँछु एकैछिन, हेर्नुहोस् है त। साथीहरू, ह्यान्डल बार चाहिँ मैले खास भन्नुपर्दाखेरि चाहिँ तिनवटा प्रकारको, तिनवटा भन्नाले दुई, मतलब दुई ठाउँमा राख्ने हो, तिन प्रकारको भनौँ न। त्यो खालको मैले युज गरेँ होइन, युज गरेर फुटेजहरू टेस्ट गरेँ होइन, ट्राई गरेँ, भिडियोहरू हेरेँ। अनि त्यसपछि मलाई चाहिँ बेस्ट चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु र मैले सबै प्रकारको फुटेजहरू चाहिँ मैले देखाउन गइरहेको छु, हेर्नु होला होइन। अनि मैले चाहिँ जुन अहिले राखेको चाहिँ ठ्याक्क कस्तो भने म तपाईँलाई देखाउन गइरहेको छु, हेर्नु होला है। हेरी, यो चाहिँ मेरो बेस्ट सेट हो। यो चाहिँ मैले चाहिँ टक्क यो गोप्रोलाई चाहिँ मैले यसरी के किन राखेँ भन्दाखेरि यो क्लिप जुन यो चाहिँ यो तपाईँले देख्न सक्नुहुन्छ। हेरी, यो चाहिँ हो के भन्छ ब्रेक ओइलको यो के भन्छ यसलाई सिलिन्डर भन्छ कि के भन्छ यसलाई, यो माथिपट्टि टक्क यसलाई चाहिँ एमसिलले मजाले टाँस्ने। अनि त्यसपछि यो चाहिँ कस्तो खालको छ भन्दाखेरि यो सट्ट निकाल्न मिल्छ। अनि टक्क अब बाइक पार्किङ गर्ने बेला सट्ट यो निकाल्न मिल्छ। यो चाहिँ मैले यो क्लिपहरू चाहिँ टक्क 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 जोडेर एउटा दुईवटा तिनवटा चारवटा क्लिप जोडेको छु। किन भन्दाखेरि अब यो मुनिको एउटा क्लिप जोडेर चाहिँ कस्तो हुन्छ नि, आफ्नो ऊहरू आउँदैन। जस्तै अब भनौँ न अलिकति यतिको राखिसकेपछि चाहिँ हाफ ट्याङ्की, अनि त्यसपछि यो साइडको दुइटै लुकिङ ग्लासहरू पनि हल्का हल्का देखिन्छ। अनि त्यसपछि भ्यूहरू चाहिँ ब्याकग्राउन्ड भ्यूहरू चाहिँ एकदम राम्रो देखिन्छ होइन। अनि यो हो। अनि यसलाई चाहिँ कसरी युज गर्ने भन्दाखेरि अब टक्क अब निकाल्न मिल्छ यसलाई चाहिँ टक्क अब यस्तो गरी। यो चाहिँ यस्तो प्रकारको छ, यसरी लक हुन्छ होइन। टक्क यो रबर माथिबाट सट्ट निकाल्यो अनि यो प्रेस गरेर सट्ट आएपछि जुन चाहिँ हेलमेट माउन्टहरू पनि युज गर्छ होइन बेसिकली होइन। अब यो चाहिँ ल हेर्नु होला मजाले, यो चाहिँ टक्क तपाईँको यो मजाले एमसिल लगाएर चाहिँ, एमसिल होइन यो यसैको ऊ हुन्छ। यो चाहिँ मेरो यो चाहिँ हो जुन यो गोप्रो, यो जुन गोप्रो किन्दाखेरि चाहिँ गोप्रोमा आएको थियो होइन, यो गोप्रोको टेप जुन गमले पनि मजाले टाँसिन्छ र मैले चाहिँ त्यसले नभइकन साइड साइडमा थोरै थोरै एमसिल चाहिँ मिक्स गरेर लगाइदिएको छु। यो चाहिँ एकदम फिक्स हुन्छ। अनि यो चाहिँ टक्क यसरी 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 ट्याक्क हाल्यो अनि नचाहिने बेला सट्ट निकाल्यो। यो चाहिँ मेरो बेस्ट सेटअप हो। सो साथीहरू, अर्को एउटा सेटअप भनेको चाहिँ हेरी यो खालको सेटअप हो होइन। यो चाहिँ तपाईँले देख्नुहुन्छ। यो चाहिँ कस्तो छ भने अब यो यस्तो सिङ्गल टाइपको ह्यान्डल भएको भएदेखि चाहिँ त्यो ह्यान्डलमा हाल्न मिल्थ्यो होइन। मेरो बाइकको चाहिँ यो के छ भने अब यो टु पिस, यो थ्री पिस हो नि त। यसमा चाहिँ अब टक्क अब यस्तो त्यो सिङ्गल ह्यान्डल नभएपछि त्यसमा चाहिँ अलिकति अप्ठ्यारो भयो होइन। त्यही कारणले चाहिँ मैले चाहिँ अब कतै राख्न मिलेन, यहाँ पनि अब मिलेन होइन, यहाँ पनि अप्ठ्यारो भयो। अनि त्यसपछि मैले चाहिँ यहाँ जुगाड लगाएर चाहिँ एकदम आइडिया लगाएर चाहिँ यहाँ चाहिँ अब ट्युब काटेर अनि त्यसपछि यसै यही बारमा, यही ह्यान्डल बारमा पनि हुन्छ अलिकता रबर, तर त्यसले चाहिँ अलिक कम भएर चाहिँ मैले यसमा जुगाड चाहिँ ट्युब काटेर चाहिँ यसमा लगाएर चाहिँ गरेको हो होइन। अनि यसको फुटेज हेर्नु होला तपाईँलाई कस्तो लाग्छ होइन। यसको फुटेज चाहिँ हेर्नुहोस् है त, यसको फुटेज यस्तो छ। अनि त्यसपछि यसको फुटेज चाहिँ कस्तो लाग्यो भन्दाखेरि मलाई होइन, यसमा चाहिँ हुन चाहिँ हुन्छ, तर के हुन्छ भने यो जुन राइट साइडको लुकिङ ग्लासको भाग चाहिँ देखिन्छ कि टक्क यहाँसम्म, लगभग यहाँसम्म चाहिँ देखिन्छ होइन। यहाँसम्म देखिँदाखेरि चाहिँ के हुन्छ भने अलिकति अर्डर लाग्यो क्या, ठ्याक्कै यसले आधी चाहिँ मतलब यसको चाहिँ आधी भाग चाहिँ यो लुकिङ ग्लासको चाहिँ आउँछ होइन। हुन त हुन्छ जुगाड होइन, केही फरक पर्दैन, तैपनि मलाई चाहिँ अलिकति अड लाग्यो होइन। त्यही कारणले चाहिँ यसमा चाहिँ खासै त्यस्तो राम्रो लागेन, तर पनि काम चलाउ चाहिँ हुन्छ होइन। तर मलाई चाहिँ बेस्ट लागेको चाहिँ हेरी यसको चाहिँ बेस्ट लागेको हो मलाई चाहिँ होइन। अनि यसको फुटेज हेर्नु होला चाहिँ कस्तो लाग्यो। यसमा पनि के हुन्छ भने क्लिप नहालिकन यो फुटेज हेर्नु, क्लिप नहालिकन भन्दा पनि क्लिप चाहिँ दुई स्टेप मात्रै क्लिप जस्तै हुन्छ नि, त्यो नट चाहिँ दुई स्टेप राखेको यो क्लिप हेर्नुहोस् पहिला। अनि त्यसपछि मैले अनि अलिकता एकचोटि अलिकता माथि सारौँ न त, गोप्रोको भागलाई चाहिँ अलिकता माथिसम्म लैजाउँ त भन्ने हिसाबले चाहिँ मैले अर्को दुईवटा क्लिप एड गरेँ होइन। अर्को दुईवटा क्लिप एड गर्दाखेरि लगभग यति लामो हुन जान्छ होइन, लगभग यति लामो देख्न सक्नुहुन्छ। अनि त्यसपछि यो यति लामो क्लिप हालिसकेपछि अनि यसको भिडियो फुटेज हेर्नुहोस् है त कस्तो लाग्छ। सो अर्को एउटा चाहिँ मलाई चाहिँ यसमा के भयो भन्दाखेरि अनि त्यसपछि अनि यो मलाई चाहिँ एकदम फुटेज चाहिँ एकदम बेस्ट आएको चाहिँ मलाई चाहिँ केमा लाग्यो भन्दाखेरि जुन स्टिक हुन्छ नि, यो जुन सेल्फी स्टिक गोप्रो क्यामेरामा पनि मिल्छ अनि गोप्रोमा पनि हाल्नु मिल्छ, त्यो माथिको क्लिप मात्रै चेन्ज गर्ने हो। त्यो स्टिक चाहिँ मैले टक्क हालेर उ गर्दाखेरि त्यसको चाहिँ बेस्ट फुटेज चाहिँ बेस्ट आयो होइन। तर त्यसमा चाहिँ के हुन्छ भने यो स्टिक चाहिँ मुभ हुँदो रहेछ। जस्तै अब स्टिक अब हेरी यो क्लिप निकालेँ अनि त्यसैमा यो गोप्रोको हेरी यो लास्टको क्लिप निकाल्यो अनि क्लिप निकालेर यसमा चाहिँ स्टिक एड गर्ने, स्टिक जो जुन सेल्फी स्टिक एड गर्ने, सेल्फी स्टिक टक्क हालेर अनि त्यहाँबाट उ गर्दाखेरि फुटेज चाहिँ एकदम, किनभने हाइटमा हुने भयो नि त क्यामेरा होइन, क्यामेरा हाइटमा भएपछि चाहिँ अनि पुरा त्यो सबै भाग देखिने भयो। अनि त्यही कारणले चाहिँ त्यसको चाहिँ एकदम मलाई बेस्ट लाग्यो। तर स्टिकमा चाहिँ के हुन्छ भने अलिकति उफ्रिँदाखेरि भनौँ, अलिकति कच्ची बाटोतिर ऊहरू हुँदाखेरि चाहिँ त्यो के हुन्छ भने स्टिक चाहिँ मुभ भयो क्या। मुभ हुँदाखेरि चाहिँ त्यो मजा आएन नि त भिडियो होइन, किनभने क्यामेरा टक्क एक ठाउँमा राखेपछि त्यहीँ बस्नु पऱ्यो नि त जति बाइक चलाउँदाखेरि पनि होइन। अब नेपालको बाटो त्यही त हो नि, अब खाल्टो खुल्टी घुम्ती यताउति हुन्छ, अब सम्म भए पो स्टिक पनि अब मुभ हुँदैन। तर त्यो बाटो नै त्यस्तो भएपछि घान्द्राङ घुन्द्रुङ घान्द्राङ घुन्द्रुङ गर्दाखेरि चाहिँ त्यो स्टिकको चाहिँ जुन तलको जुन नट कस्ने चाहिँ जति टाइट गरे पनि त्यो स्टिक चाहिँ मुभ भयो क्या। मुभ भएपछि क्यामेरा त सर्ने भयो होइन क्यामेराको त्यो। त्यही कारणले चाहिँ स्टिक चाहिँ मैले भिडियो फुटेज चाहिँ एकदम राम्रो छ, त्यसमा कुनै डाउटै छैन होइन, एकदम राम्रो छ। तर त्यो मुभ भएपछि त काम भएन नि त, अनि त्यही कारणले मैले चाहिँ स्टिक चाहिँ निकालेन। सो स्टिक ननिकालेपछि, स्टिक निकालिदिएपछि चाहिँ स्टिकको साटो चाहिँ मलाई चाहिँ बेस्ट यही नै लाग्यो। किनभनेदेखि अब यो म तपाईँलाई एकचोटि सेटअप फेरि देखाउँछु होइन। अनि स्टिक अनि सरी अनि स्टिकको त्यो भिडियो फुटेज पनि हेर्नु होला है त कस्तो छ। स्टिकको भिडियो चाहिँ एकदम राम्रो छ, त्यो पनि हेर्नु होला है त। यसको चाहिँ मलाई चाहिँ एकदम बेस्ट लुक्समा पनि राम्रो होइन। टक्क अब भिडियोहरू एङ्गलहरू पनि टक्क अब यस्तो हुन्छ क्या यो तपाईँले अब क्यामेराहरू अब यस्तो मुभ गर्नु पनि मिल्यो होइन, टक्क मुभ गरेर अनि यहाँ टाइट गरिदिएपछि यो खासै हल्लिँदैन भनौँ न, एक हिसाबले हल्लिँदैन भनौँ न। अनि त्यसपछि लुक्स हेर्नु होला बाइकमा कस्तो देखिन्छ, टक्क सर यसरी हेर्नु होला होइन, लुक्स पनि राम्रो देखिन्छ। अनि अगाडिबाट हेर्नुहोस् कस्तो देखिन्छ, अगाडिबाट यस्तो देखिन्छ टक्क लगाएर, लुक्स वाइज पनि राम्रो देखिन्छ होइन।
त्यो हामीलाई चाहिने भनेको फ्रन्टको होइन, टक्क अब यति, अनि त्यसपछि टक्क लगभग आधी आधी ट्याङ्की देखिन्छ होइन। अनि त्यसपछि लगभग यो लुकिङ ग्लास पनि देखिन्छ भनौँ न, लुकिङ ग्लास पनि देखिन्छ। सो साथीहरू, तपाईँहरूलाई चाहिँ कुन चाहिँ भिडियो फुटेज चाहिँ बेस्ट लाग्यो होइन, मन पऱ्यो होइन, त्यो कमेन्ट गर्नु होला। टक्क सर लाएर कुन चाहिँ मन पऱ्यो, म तपाईँहरूलाई टक्क कमेन्ट बक्समा गएर टक्क कमेन्ट गर्नु होला। मलाई चाहिँ त्यही अघि मैले भनेको चाहिँ त्यो क्लिप चाहिँ त्यो जुन मैले हालेको त्यो चाहिँ एकदम मन पऱ्यो। सो आजको भिडियो यति नै हो होइन। जानकारीमूलक यो एक प्रकारको जानकारी मूलक भिडियो पनि हो। किनभनेदेखि अब त्यही त हो नि, अब एउटा ह्यान्डल बारको लागि चाहिँ त्यत्रो पैसा किन खर्च गरौँ भन्ने साथीहरूको लागि है यो चाहिँ। अब जस्तै अब हर कसैले अब अफोर्ड गर्न सक्दैन, त्यो अब एउटा ह्यान्डल बारमा पनि अब त्यत्रो त 3-4 हजार रुपियाँ किन खर्च गर्ने होइन। 3-4 रुपियाँ त अब पैसा हुन्छ नि त मान्छेलाई, अब कति काम आउँछ, अनि त्यही कारणले चाहिँ त्यत्रो किन खर्च गर्ने, बरु 2-4 सयमा अब अलिकति काम चल्छ र त्यस्तै प्रकारको भिडियो क्वालिटी फुटेज निकाल्न सक्छु भन्ने उद्देश्य भएको साथीहरूलाई चाहिँ यो भिडियो हो। सो कस्तो लाग्यो यो भिडियो, कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला र भन्दै यो भिडियो आजलाई यति नै बन्द गर्न चाहन्छु, यतिमै बन्द गर्न चाहन्छु। Thank you very much, अहिलेसम्म यो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र सब्सक्राइब गर्न बाँकी कोही साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर मेरो च्यानललाई अलिकति हल्का हेल्प गरेर चाहिँ अगाडि बढाइदिनु होला भन्दै म यो भिडियो चाहिँ आज यहीँ अन्त गर्न चाहन्छु। Thank you very much, अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। Bye bye.